आज त अङ्कल कस्तो ह्यान्डसम देखेको के?
ए हो र, यस्तो ह्यान्डसम पो देखाएको छु र म।
आइटको नमिया सेतन हाजिर भनेको थिएँ।
के अरे, म शैतान हो? आफ्नै नातिलाई पनि शैतान भन्यो हो अहिले बुढो बालाई। रात पर्छको घर जानु पर्दैन, आफू हुने कुरीको कुरी।
ओइ फुच्ची, खैले म पनि खाऊँ।
ल हेर त, अहिले कस्तो राम्रो भएन त?
हो नि दाइ, साह्रै राम्रो भयो। अब खुट्टा तान्नेको पछि लागेर त कहाँ सकिन्छ र दाइ?
तिम्रो चाहिँ घर छैन हो? आज त पुग्ने हो कि क्या हो?
सायद हुन सक्छ।
तर हाम्रो जीवनमा भने सधैँको औँसीको रात भइदिने।
ओ घाँटी नै सुकेर आएको के? आमा, ओ आमा, कहाँ गएको होला के यो आमा पनि? यहाँ आफूलाई भोकले मर्नु आँटेको बेला, आफूले बजार जान ढिला भएर बेला। औ दाइ।
हो बहिनी।
यति यति लामो पाइला सार्दै कहाँ दौडेको हो दाइ?
माथिको बस्नेत बाजे के हस्पिटल जानु भएको थियो नि, निको भएर आउनु भएको रहेछ, त्यही भएर जान लाग्यो।
ए हो र, कस्तो राम्रो भएछ है दाइ। साह्रै बिजोग भएको थियो, त्यही माथि झन् सानो नानी पनि।
त्यही त भने, निको भएर आएर रहेछ, साह्रै राम्रो भयो। झन् हाम्रो दाइले फेसबुकमा पनि फोटो हालिदिएको रहेछ। पैसा त कति हो कति, 20 लाख भन्दा बेसी। उपचार गरेर पनि ऋण तिर्न पुग्ने भयो भने।
हो र, झन् साह्रै राम्रो भयो त।
त्यही त भने बहिनी।
फेसबुक हेर्दै थिएँ, एक्कासी त्यस्तो देख्दा त कस्तो नराम्रो लाग्यो।
धेरैले गाली गर्यो नि किन हालेको भनेर, अरूको देखासिकी गर्यो रे, यो त्यो भनेर दिमागै खराब गर्यो भने। ल हेर त, अहिले कस्तो राम्रो भएन त?
हो नि दाइ, साह्रै राम्रो भयो। अब खुट्टा तान्नेको पछि लागेर त कहाँ सकिन्छ र दाइ?
त्यही त बहिनी। ल ल गएको म, पछि कुरा गर्दै गरौँ न है बहिनी।
ए हस् दाइ, म पनि खाना खाएर उतैतिर आउँछु, फेरि माथि पसलतिर नि जानु छ।
ए बहिनी ल ल गएको।
कहाँ गएको होला के यो आमा पनि? यहाँ आफ्नो भन्ने पेटमा मुसा दौडिरहेको बेला स्याउै लाग्दो।
नमस्ते अङ्कल।
नमस्ते नानु, आज स्कुल गएनौ र?
आज बिदा हो क्या अङ्कल?
ए साँच्ची हो त है।
आज त अङ्कल कस्तो ह्यान्डसम देखेको के?
ए हो र, त्यस्तो ह्यान्डसम पो देखाएको छु र म।
आन्टीहरू पछि लाग्ला नि फेरि।
ए हो र, हाम्रो सानी मुहारको बोली लागोस्। ल।
पर्दैन थियो होला, कति दुःख दिनु क्या अङ्कलहरूलाई पनि।
लिउ न लिउ।
नदिए भए पनि हो नि।
नक्कली। ल गएको म।
हस् अङ्कल। आहा।
फुच्ची, खैले म पनि खाम। के टुवा परेर हेरेको नि? यहाँ आफूलाई माटो नि चबाइदिउँ जस्तो भएको बेलामा। खैले। बिहान बिहानै जिब्रो टोकेको यही डुनट खानलाई हो त? खाने भए यहाँ आऊ। आऊ न आऊ। बस, आधा आधा खाने ल। यो चाहिँ तिमी खाऊ। तिम्रो नाम के हो?
कसको? मेरो?
तिम्रो।
नानी हो।
घर चाहिँ कहाँ हो नि तिम्रो?
खै।
पागल नि हो कि हौ? घर सोद्धा त खै पो भन्छ त यार। कस्तो खै हो? आफ्नो घर पनि थाहा हुन्न र?
अह।
साँच्ची अघि हामीले के खाएको रे?
डुनोट।
ठिकै छ त फेरि।
तपाईँको नाम चाहिँ के हो नि?
अनिसा।
कता बस्नुहुन्छ नि दिदी?
दुई चार ठाउँमै छ घर पनि। आफूलाई जता मोड चल्छ त्यतै बस्छु नि, के जान्छ र मेरो?
ओ हो र?
तिम्रो चाहिँ घर छैन हो? अनि राति चाहिँ कहाँ बस्छौ नि?
कहिले यतै बस्छु, कहिले कहाँ, जता बस्ने ठाउँ पाउँछु त्यतै बस्छु दिदी।
तिम्रो आमा बुबा चाहिँ?
अह।
किन हुनुहुन्न र?
खै कहाँ जानुभयो, कहाँ जानुभयो।
त्यसो भए आजबाट मसँगै जान्छौ त?
कता लानुहुन्छ र?
मसँगै, मेरो घर नि।
हो र?
जमिन डुल्न, घर त बेलुका बेलुका जाने।
हुन्छ जाम।
ल त हजुर, म लागेँ, मलाई पनि ढिला हुँदैछ। फेरि पनि चाहियो भनेदेखि फोन गर्दै गर्नु, आउँदै गर्छु नि म पनि।
पछि फेरि चाहियो भने फोन गरौँला।
ल यो बुढो त यहाँ पो रहेछ। हजुरकोतिर आउँदै थिएँ, यहाँ पो हुनु रहेछ।
यसो शरीर तन्काउन निस्क्या, बहिनीसँग पनि भेटघाट गर्न पर्ने थियो र।
अनि काका के हो, पुरै रूप रङ्गै चेन्ज भएर आएर रहेछ नि त बा।
अपाङ्ग भएपछि सबै शरीर नै थकाथुल्ल भएर गलेर आउँदो रहेछ। न समयमा सरसफाइ गर्न पाइने, न त खानपिनको कुनै टुङ्गो नै रह्यो।
अनि काका अहिले चाहिँ कस्तो छ नि? राम्रै त छ होला नि?
आफै त बाबु।
पहिलाभन्दा धेरै सजिलो भएको छ।
तर हात चाहिँ अझै त्यति सजिलो चल्दैन।
अरू त सबै
ठिकै छ भाइ,
यसो बेला बेला एक्सर्साइज पनि गराइराख्नु है।
बेला बेला गराइरहेको छु भाइ। अनि मनिष भाइ चाहिँ आउनु भएन?
अर्चन काम पर्यो भन्दै हुनुहुन्थ्यो, काठमाडौँ जानुभयो। भोलि भ्याउनुहुन्छ कि खोइ के गर्नुहुन्छ, तर पर्सि त पक्कै आउनुहुन्छ।
ए हो र, बिचरा बिजी मान्छे, कहिले कहाँ पुग्नुहुन्छ कहिले कहाँ।
त्यही त भने काका, कहिलेकाहीँ त भात खान पनि मैले सम्झाउनु पर्छ। 10वटा छ पसल पनि, कहिले कहाँबाट के भएन भन्छ, कहिले कहाँबाट के भएन भन्छ। सुन पसल फेरि जो पाए त्यसले फ्याट्ट विश्वास गर्न पनि गाह्रो।
त्यही त भने बाबु, आजभोलि कसको विश्वास गर्नु?
त्यही भएर मेरो त सिसी क्यामेरा हेरेरै जान्छ दिन। तर काका तपाईँको यो अवस्था देख्न पाउँदा साह्रै खुसी लागेर आउँछ।
यो सब तपाईँहरूकै कृपाले गर्दा त हो। फेरि आज उही अवस्थामा फर्किन सफल भएँ। खै
कुन शब्द धन्यवाद दिउँ भाइ तपाईँहरूलाई।
ए काका के गर्नुभएको के? त्यो त हाम्रो कर्मले पाएको कर्तव्य पो पुरो गरे हो त। कसले के भन्ला, कसले के सोच्ला, त्यो मलाई मतलब भएन। तर मलाई चाहिँ बडो गर्व लागेर आएको छ।
मैले त कल्पना पनि गरेको थिइनँ बाबु, म त्यो अवस्थाबाट फर्किन्छु भनेर। तपाईँहरू त मेरो भगवान सरी नै हुनुहुँदो रहेछ।
ल काका पनि कहाँ रुनु भयो कि, अब त हाँस्नु पो पर्छ त।
कहाँ रोग हो त बाबु, यो त खुसीको आँसु पो हो त।
दुःख पऱ्यो भने नआत्तिनु, सुख पऱ्यो भने नमात्तिनु, धैर्य गर्यो भने भगवान्ले हेर्छ भन्थ्यो नि। हो, देख्नुभयो नि, पालो आयो कि आएन?
आयो बहिनी आयो।
जे होस् राम्रै भयो।
त्यही भएर त म अहिले असाध्यै खुसी छु नि बहिनी।
त्यही त भने काका, खुसीको त सीमा नै छैन नि।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हामी भनेको त सधैँ छौँ नि काका। बरु जो जसले जति सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद दिनुहोस् न, जसको कारणले आज हजुरको उपचार मात्रै होइन, हजुरलाई लागेको ऋणसम्म तिर्न र खाना पुग्दोसम्म पैसा जोडिएको छ।
त्यत्रो त गर्नुभयो बाबु, अब एउटा सानो सन्देश दिन्छु, सबैको सामु पुऱ्याइदिनुहोस् ल।
भइहाल्छ नि काका, एकैछिन है।
नमस्कार, यहाँहरू सबैले मलाई हेरेर सहयोग गरिदिनु भयो। यहाँहरू सबैप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। यहाँहरूले लगाएको गुण कहिले भुल्ने छैन। यहाँहरूलाई धेरै धेरै धन्यवाद है। भयो होइन?
ल ल भयो होला, यति भयो।
बाजे, मैले पनि 100 रुपियाँ सेवा गरिदिएको थिएँ नि।
ला हो र, कति धेरै गरिदिएको त नि?
जम्मा 150 त थियो, 50 राखे 100 हालिदिए।
होइन होइन सानो, जिस्किदिएको पो त।
ल ल काका, अहिले अलि हतारै छु, पछि दाइसँग आउला नि है।
हस् ल।
यसो चिया खाएर जानु पाए हुन्थ्यो। मैले पनि कुरै कुरामा सोध्नु भुलेछु।
होइन होइन आन्टी, ठिकै छ, पछि खाँदै गरौँला नि, के नै छ र।
लौ त बाबु, अब हतार नै भए के भनौँ र।
ल त काका म लागेँ, हजुरको ख्याल गर्नु होला।
हस् त बाबु। अनि नानी कता हिँड्यौ त?
माथि पसल गएर आएको बाजे, हजुर आहारे भनेर सुनेर पसेको, हजुर त यहीँ पो हुनुहुँदो रहेछ। कस्तो छ नि अहिले? राम्रै त होला नि है बाजे?
ठिकै छ नानी, पहिलाको भन्दा धेरै सजिलो हुँदै गएको छ। अब बिस्तारै ठिक हुँदै जाला नि भनेको हो।
भइहाल्छ नि बाजे। अनि लासङ खै त?
खै घरतिरै होला नि। ऊ आइतको नाम लिया सेतन हाजिर भने चाहिँ।
के अरे, म शैतान हो? आफ्नै नातिलाई पनि शैतान भन्यो हो अहिले बुढो बालाई।
तिमीलाई भनेको होइन के छोरी, ऊ त्यसलाई भनेको।
रात पर्छको घर जानु पर्दैन, आफू हुने कुरीको कुरी।
ल ल जाने। ल बहिनी अब लाग्छु ल म।
हस् है।
अनि नानी तिमी पनि हामीसँगै जान्छौ नि?
हो नि।
आइ ल हिँड न त।
कस्तो राम्रो दिदी हुनुहुँदो रहेछ है।
त्यही त दिदी,
टन्न मासु भात पनि खुवायो, पैसा पनि दियो।
हाम्रो भिडियो चाहिँ किन गरेको नि दिदी?
खै किन किन
यहाँ चाहिँ किन ल्याउनु भएको नि?
ल किन ल्याउनु भएको रे? अनि दिउँसो चाहिँ मसँगै जान्छु भनेको होइन र? अनि त हो, त्यही भएर लिएर आएको नि।
खोइ त अनि घर चाहिँ?
ल यो के हो त नि? एकछिन बस्दै गर ल। बा आज पनि कुकुरले दियो कि?
घर बनेर चौतारामा पो ल्याएछ त।
ए छैन रहेछ।
यही हो कि क्या हो दिदीको 3-4वटा घर? यो अनि तपाईँले त 3-4वटा घर छ भनेर भन्नुभएको होइन र?
एउटा त यही हो। अब जाँदै गर्दा जहाँ रोकिन्छु त्यहीँ बनाउँछु घर। मेरो त ठेगानै छैन बुनु।
मेरो पनि त त्यस्तै हो दिदी, कुनै दिन त भोकै पनि सुत्नुपर्छ।
आज त फुट्ने हो कि क्या हो?
सायद हुन सक्छ।
तर हाम्रो जीवनमा भने सधैँको औँसीको रात है बुने। कहिलेकाहीँ त यस्तो लाग्छ कि साला यो दुनियाँ नै मेरो मात्रै हो कि क्या हो।
घर नभएर के भो त, एउटा साथी त पाएँ नि।
तर पेट चाहिँ टन्न भरेको हुनु पर्यो, नत्र त फेरि किन जन्मिएछु भनेर पछुतो पो लाग्न सक्छ। आकाश छँदैछ छानो, यी यसैलाई ओछ्यान बनाउँछु, केहीको मतलब छैन। यहीँ खेल्छु यहीँ सुत्छु, तर रातमा चाहिँ अलिक चिसो हुन्छ र मात्र हो, नत्र त आनन्दै हुन्छ। त्यही भएर त आजभोलि मैले पनि यसो लाउन सिकेको छु एउटा दिदीसँग।
यो भनेको के हो? पानी हो दिदी?
पानी।
चिसो हुँदा पानी लिने, तातो पानी? कुरा बुझिन नि दिदी।
सङ्गत गर्दै जाऊ, बिस्तारै थाहा पाइहाल्छौ नि।
सुतौँ ल दिदी, कस्तो निन्द्रा लाग्यो।
ल ल सुत न, म चाहिँ एकछिनमा सुत्छु। के गर्नु, घरै लैजान्थे नि, मुर्दारहरूले भत्काइदिइहाले। अब यसरी नै त होला बिताउनु पर्ने। जेठ लाग्न लागिसक्यो, अझै चिसो छ त यार, कसरी सुत्ने हो त हौ? आज त अलि मिठो मसिनो भेटेर हो कि क्या हो, मलाई पनि हद्याएको पार्छ त।
यता जाने होइन, यता जाने हो।
कहिले यता कहिले
यता हो कि यता कहाँ गएको? यता हो रे, यता हो रे। एक्सन
आज त अङ्कल कस्तो ह्यान्डसम देखेको के?
गर्नु त, हातहरू यता त गर्नु न अघि जति भन्ने। Action एक्सन।
कस्तो क्या मम्मी?
ए हो र, त्यस्तो ह्यान्डसम देखेको छ र।
अब त्यो चाहिँ लासाङ खैछ भने चाहिँ अलिक पछि भन्ने क्या। Action action. अब इसी कहाँ छ?
रात पर्छको घर आउनु पर्दैन, आफूलाई डर लाग्छ।
कस्तो डर लाग्छ।